र अहिले चाहिँ हामी गृह मन्त्रालयमा हामीले उहाँहरूसँग समय लिएर नै आएका हौँ र आजको दिनसम्म एउटा जेनजेड, जुन जेनजेडको सरकार, नागरिक सरकार, वीर शहीदहरूले आफ्नो चाहिँ ज्यान दिएर, आफ्नो रगत, बहुमूल्य रगत दिएर अहिले बनेको सरकारले खासमा शहीदको र घाइते परिवारको मेन्डेट अनुसार काम गर्नुपर्ने, आन्दोलनको मेन्डेट अनुसार काम गर्नुपर्ने। तर अहिले चाहिँ हाम्रो गृहमन्त्रीज्यूले जुन प्रकारले अहिले गरिराख्नु भएको छ यो सरासर गलत हो। यदि भेट्नु छैन भने टाइमै दिनु परेन, यदि भेट्नु छ भने हामी आइसकेपछि यहाँबाट फिर्ता चाहिँ पठाउनु परेन। अर्को कुरा, अहिले देशमा एकदम सङ्कटको अवस्था अहिले पनि छ। बारा जिल्लाको घटना हेर्नुभयो, यो देशमा हामी युवाहरू कहिलेसम्म चाहिँ हामी चाहिँ दमनमा पर्ने। अहिले हाम्रो सरकार, हाम्रो गृहमन्त्री भइसकेपछि पनि अहिले विभिन्न ठाउँमा हाम्रा जेनजी भाइहरूले भ्रष्टाचारको कुराहरू उठाउँदै गर्दाखेरि गाउँपालिका, नगरपालिका, स्थानीय तहदेखि लिएर विभिन्न विद्यालयदेखि लिएर स्वास्थ्य चौकीदेखि लिएर सबै ठाउँमा भ्रष्टाचारको कुरा उठाउँदै गर्दाखेरि अहिले पनि प्रशासनहरू अहिले पनि पुरानै दलको दबाबमा परेर हाम्रा साथीहरूलाई दुःख दिइराख्नु भएको छ। यसप्रति अहिलेसम्म पनि हाम्रो गृहमन्त्रीजीको ध्यान आकर्षण भएको छैन। आज चाहिँ यहाँबाट म के भन्न चाहन्छु भने यस्तै प्रकारले यदि गृह मन्त्रालय एउटा गैर जिम्मेवार तरिकाले काम गर्नुभयो भने फेरि यो देशमा चाहिँ अर्को सङ्कट चाहिँ आइपुग्छ। किनकि अहिले पनि हेर्नु, समानता भनेको सबैको लागि हुन्छ। नेपालको संविधानलाई मान्ने हो भने सबैको लागि सम्मान गर्नुपर्छ। ठुलालाई चाहिँ च्यान अनि सानालाई चाहिँ एन भन्ने कुरा अहिले देखिँदैछ अहिलेको सरकारमा, नागरिक सरकारमा पनि। यहाँनिर कस्तो हुँदैछ भने सबैले आफ्नो अभिव्यक्ति राख्न पाउँछ, स्वतन्त्रताको अधिकार छ, आफ्नो विचार राख्न पाउँछ। तर आज जेनजीहरूले आफ्नो विचार राख्दै गर्दाखेरि आज जेनजीलाई चाहिँ थुन्ने, जेनजीलाई पक्राउ गर्ने, जेनजीमाथि दमन गर्ने अनि त्यही भ्रष्टाचारी नेताहरूले चाहिँ आफ्नो अभिव्यक्ति जारी गर्दै गुन्डा शैलीमा अराजक प्रकारले गर्दै गर्दाखेरि गृह मन्त्रालय चाहिँ मौन हुने। यस कारणले गर्दा अहिले जेनजी सहितको सपना पनि पुरा भएको छैन। एजेन्डा एउटा पनि विषयवस्तुमा हाम्रो गृहमन्त्रीले कुनै पनि काम कारवाही गर्न सक्नु भएको छैन, भ्रष्टाचारीलाई समात्न सक्नु भएको छैन। आज म यहाँबाट गृहमन्त्रीसँग एउटा मात्र प्रश्न गर्न चाहन्छु, मन्त्रीज्यू, 23 गते नआइकन 24 गते आउँछ र अहिले 24 गतेको हाम्रा भाइहरूलाई तपाईहरूकै नेतृत्वमा, तपाईहरूकै प्रहरी र पुरानो दलको मिलोमतोमा अहिले समातिँदैछ, विभिन्न मुद्दाहरू चलाइँदैछ। कति छ तपाईँको नेपालमा जेल, कति छ, कति युवालाई तपाईँ कैद गरेर राख्न सक्नुहुन्छ? लाखौँ युवा विदेशमा छ। आज आफ्नो हक अधिकारको लागि जेनजेड समूहले आवाज उठाउँदै गर्दा यो जुन विस्फोटन भयो, 24 गतेको जुन माहौल सिर्जना भयो, आज त्यसलाई एउटा जनआन्दोलन घोषणा गर्नुपर्ने ठाउँमा तपाईँहरूले त्यो आन्दोलनलाई र आन्दोलनमा सहभागी हुनेहरूलाई तपाईँहरूले चाहिँ यो चाहिँ गुन्डाको शैली अहिले पनि जेनजीलाई आतङ्कवादी भन्नसम्म पुगिसकेको छ। विभिन्न ठाउँमा कार्यक्रम गर्नको लागि जेनजीहरूलाई चाहिँ अनुमति नदिने अनि पुरानो दलको लागि चाहिँ अनुमति दिने, यो चाहिँ कुन नियम हो? खासमा भ्रष्टाचारीलाई समात्नुपर्ने ठाउँमा हामीलाई समात्ने बाध्यता छ भने माइतीघर मण्डलामा हामी लाखौँ युवा आउँछौँ, जतिलाई समात्न सक्नुहुन्छ आतङ्कवादी भनेर समात्नुहोस्, तर यो प्रकारको व्यवहार चाहिँ जेनजी समूहसँग चाहिँ नगरिदिनुहोस्। जनताको मर्मसँग तपाईँले शहीद परिवार र घाइते साथीहरूको मर्मसँग यस्तो खेलवाड नगरिदिनुहोस्। अहिले पनि हाम्रो घाइते साथीहरू बेडमा छटपटी राखिरहनु भएको छ। अहिले माइतीघरमा हिजो पनि हाम्रो घाइते साथीहरूले आन्दोलनमा हिजो पनि उत्रिनु भएको थियो। हाम्रो यादव सिंह भाइले आमरण अनसन बस्नुभयो। चारवटा मात्र माग थियो नि त उहाँको। उहाँ 7 दिनसम्म 5 दिनसम्म उहाँ आमरण बस्दै गर्दाखेरि पनि त्यहाँ चाहिँ अहिले विभिन्न पुरानो दलले हामीलाई टार्गेटमा राखेको छ। हामीलाई सुरक्षा दिनुपर्ने ठाउँमा त्यहाँ हाम्रो यादव सिंह भाइको लागि एउटा टेन्ट चाहिँ राख्दै आमरण बसेको छ। हामीले त्यो माग गर्दै गर्दाखेरि पनि तपाईँको प्रशासनिक निकायबाट हामीले त्यो पाएनौँ। अहिले विभिन्न समूहहरूले हामीलाई टार्गेट राखेको छ। हामीलाई सुरक्षा दिनुपर्ने ठाउँमा तपाईँहरूले चाहिँ अहिले पनि पुरानै राजनीतिक दललाई सुरक्षा दिँदै हुनुहुन्छ। यो देशमा हाम्रो जेनजेड 2.0बाट हामीले के चाहन्छौँ भने शान्ति सुरक्षा हामी चाहन्छौँ। हामी प्रशासनलाई, यो अहिलेको नागरिक सरकारलाई हामी अहिले चाहिँ सघाउन पनि चाहन्छौँ। अहिले हामी नागरिक सरकारलाई सघाउन पनि चाहन्छौँ। जसरी हुन्छ देशलाई हाम्रो एउटा व्यवस्थित तरिकाले निकास दिने हाम्रो जेनजेड 2.0 को अवधारणा छ। तर तपाईँहरूले जुन प्रकारले गर्दै हुनुहुन्छ, आज म यहाँबाट अन्तिम रिक्वेस्ट गर्दैछु गृहमन्त्रीज्यू, यदि साँच्ची नै तपाईँ नागरिक सरकारको तर्फबाट र जेनजीको गृहमन्त्री हुनुहुन्छ भने आजदेखि एक्सन लिनुहोस्। यदि एक्सन लिनु भएन भने अहिले बारा जिल्लामा जुन घटना घटेको छ त्यस्तो घटना देशभरि घट्न सक्छ। किनकि हामी युवा कहिलेसम्म चाहिँ हामी सहेर बस्ने, हामी सहेरै बसेका छौँ। हामीलाई चाहिँ तपाईँहरूले जुन व्यवहार गर्दैनुहुन्छ, तपाईँसँग यति मात्र रिक्वेस्ट छ, आज यो मन्त्रालय अगाडि छौँ, तपाईँ हामीलाई बोलाउनु भएको छ भने हामीलाई बोलाएर चाहिँ यसरी फिर्ता नपठाउनुहोस्। यदि छैन भने चाहिँ तपाईँहरूले चाहिँ हामीसँग होइन, जेनजीसँग त म भेट्नै चाहन्न, जेनजीलाई म चिन्दै चिन्दैन, तपाईँ पनि प्रधानमन्त्रीज्यू जस्तै तपाईँले चाहिँ आफ्नो चाहिँ विचार राखिदिनु भयो भने हामी पनि एकदम निर्धक्क भएर हामी मन्त्रालय आउँदैन, हामी रोडमै बस्छौँ।